भने हामीलाई व्यक्तिगत लाभभन्दा पनि राष्ट्रको फाइदा र समाज।
म यति बेला अमरसिंह उच्च मावि नमुना उच्च माविको क र ख केन्द्रबाट पछिल्लो मत परिणाम जसरी हामीलाई कति मतदाताले आफ्नो मत अधिकार प्रयोग गर्नुभयो र जम्मा जम्मी अहिले पछिल्लो अवस्था कस्तो छ भन्ने विषयमा रिपोर्टिङ गरिरहँदा 845 भन्दा बढी मत अधिकारको प्रयोग गरिसकेको अर्थात् मत राखेको हामीलाई चाहिँ निर्वाचन अधिकृत महिला निर्वाचन अधिकृत देवी भण्डारीले जानकारी गराइरहनु भएको थियो। र म एकैछिन बाहिर निस्केको छु। गेटमा स्थानीय जुन जनताहरूले जुन किसिमको अपेक्षा राखेर भोट हाले अर्थात् आफ्नो मत अधिकारको प्रयोग गरे, भोट राखिसकेपछि उहाँले कसरी भोट राख्नुभयो, सजिलो अप्ठ्यारो के भयो र उहाँले चाहिँ भोट दिँदै गर्दा कस्तो अनुभूति गरिरहनु भएको छ। म एकजना भोट राखेर भर्खरै बाहिर निक्लिनुभएका बहिनी हुनुहुन्छ, मुस्कुराइरहनु भएको छ होइन, उहाँलाई सोध्न चाहन्छु, तपाईँको नाम के हो बहिनी?
विनिसा ढकाल।
विनिसाजी, मत स्थानीय तहमा पनि राख्नु भएको थियो होइन, अनि अहिले पनि राख्नुभयो, कस्तो फरक पाउनुभयो
हजुर। स्थानीय तह र अहिलेको मतमा खासै फरक त पाएन, तैपनि जति चहलपहल स्थानीय तहमा हुन्थ्यो त्यो चहलपहल चाहिँ मैले नपाइरहेको अवस्था पाएँ।
चाहनुहुन्छ? अर्थात् तपाईँको भोटले यो सही ठाउँमा सही काम गर्ला जस्तो लाग्छ कि लाग्दैन?
अब अहिले चाहिँ नयाँ ढङ्गको भइरहेछ होइन, पहिला चाहिँ अब राष्ट्रिय स्तरको थियो, अहिले प्रतिनिधि प्रदेश सभा दुइटै भइरहेछ। यसमा चाहिँ अब प्रदेशमा चाहिँ अब नेपालमा चाहिँ अब 7वटा प्रदेश छ होइन, अब 7वटा प्रदेशमा विभाजन भइसकेपछि चाहिँ अब माथिबाट आउने बजेटहरू चाहिँ सबै ठाउँमा चाहिँ समान रूपले जान्छ र अनि अब हामीले चुनेका प्रतिनिधिहरूले चाहिँ अब त्यो बजेटको सदुपयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
बजेटको सदुपयोग गर्यो भने तपाईँको इच्छा पुरा हुन्छ?
हुन्छ नि, देशको विकास हुन्छ, देशको विकास भएपछि म पनि देशको एउटा नागरिक हुँ त मेरो पनि पुरा भइहाल्यो नि।
अरू जस्तो तपाईँ जस्तो युवा हुनुहुन्छ, होनार युवा हुनुहुन्छ, युवाकै लागि त्यो उम्मेदवारहरू छन्, तिनीहरूले के सोच्नु पर्ला?
युवाको लागि पनि गराउनु पर्यो होइन, देशमै अब स्वरोजगारको व्यवस्था मिलाउनु पर्यो। हामीले चाहिँ अब कतिपय धेरै जसो युवाहरू चाहिँ विदेश जाने होइन, बाहिर वैदेशिक रोजगारमा जाने अवस्था भएछ, त्यो अवस्था चाहिँ कम हुन पर्यो होइन। त्यही अपेक्षा राखेका छौँ हामीले पनि अब नयाँ बन्ने सरकारबाट, त्यही हो।
हस्, thank you.
धन्यवाद।
हामी अमरसिंहको दुईवटै केन्द्रको पछिल्लो मत परिणाम र केही स्थानीयहरूको प्रतिक्रिया लिइरहेका छौँ। पछिल्लो समयमा अहिले जसरी युवाहरू पनि, वृद्धहरू, अपाङ्गता भएका व्यक्तिहरू, विशेष क्षमताका व्यक्तिहरूले जसरी सहज रूपमा आफ्नो स्वविवेकी मतहरू राखिसक्नु भएको छ, उहाँहरूले पनि चाहनुहुन्छ कि यो देशले समृद्धि ल्याओस् र यो देशमा साँच्चीकै शान्ति र अमन चयन होस् र यो देशले विकासको अग्रगति प्रदान गरोस्। एकजना दाई पनि हुनुहुन्छ। दाई, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो प्रेम परियार।
मत राखिसक्नुभयो होइन, तपाईँको इच्छा यो मत राखिसकेपछि के गरौँ भन्ने राख्नुहुन्छ इच्छा?
हजुर। इच्छा त जुन अहिले निर्वाचन भयो प्रदेश र प्रतिनिधि सभा, यसमा चाहिँ उहाँहरूलाई जुन अपेक्षा राखेर हामीले भोट दिएका छौँ त्यो पक्का पुरा गर्नुहुनेछ भन्ने हामीलाई लागिरहेछ के अरे है।
यो तपाईँले स्थानीय तहमा पनि राख्नुभयो होइन भोट, अहिले पनि राख्नुभयो।
हजुर राखेँ।
स्थानीय तहमा तपाईँको भोट जसलाई दिनुभएको थियो त्यो भोटको काम भयो कि भएन?
हजुर। लगभग अब काम त अझै हुने थियो होला है, तर अब फेरि तत्कालै प्रदेश सभाको चुनावहरू पनि भयो, बजेटहरू पनि बिचमा फ्रिज गएको हुनसक्छ होइन, त्यो भएको कारणले पुरा हुन नसकेको अवस्था मलाई त्यस्तो लागिरहेछ।
साँच्चीकै अहिले तपाईँको भोटले यो देशको विकास सम्भव होला भनेको खेर जाँदैन?
पक्कै नै मेरो विश्वास छ कि खेर जाँदैन जस्तो लाग्छ।
कसलाई भोट हाल्नुभयो?
त्यो चाहिँ गठबन्धन नै हो के अरे हाम्रो है, वाम गठबन्धनलाई हाले भनौँ।
हजुर, thank you.